यत्रो छोरा बोकेर माइतमा बसेको छ, त्यही माथि खर्च दिएको छैन, त्यही माथि टर्चर दिएको छ, त्यही माथि चरित्र हत्या गरेको छ, त्यही माथि ब्ल्याकमेलिङ गरेर बिहा गरेको छ, त्यही माथि उठ्नु आँटेको थियो। उसले स्क्रिनसट गरेछ, स्क्रिनसट गरेर फोटो एडिट गरेछ, किनभने मेरो पर्सनल अङ्गमा चाहिँ त्यो कालो कालो त्यो गरेछ। यहाँ अस्ति नेपाल आएर के अरे 1.5 लाखको चाहिँ नि उसले उयो बाउ माइतीको इज्जत हुन्छ हो कि होइन भन्ने, एउटा छोरी चेलीबेटी बिहा गरेर गएको छोरी चेलीबेटी मलाई कस्तो फिल हुन्छ होला, तपाईँहरू आफै फिल गर्नु त।
होइन, भोलिको दिनमा तपाईँको फैसला हुन बाँकी छ नि त।
भनेपछि मेरो ज्यान त धरापमा छ नि त, हो कि होइन भन्नु न। मेरो चरित्र हत्या गरिराख्नु, मलाई मानसिक टर्चर दिइराख्नु, यो कारण के थियो त? उसले रुम सानो रुम लिएको रहेछ, त्यो बेड बाँकी केही पनि थिएन, एउटा बेड हो के अरे ओढ्ने र ओछ्यान बाँकी केही थिएन क्या।
कति दिन बस्नुभयो त्यहाँ उसँग?
अनि त्यही 2-3 महिना बस्यो। अब त्यहाँ खाने चाहिँ होटेलमा खाने यताउता गरेर बस्यो। त्यसपछि मलाई अब ऊ विदेश गयो, विदेश गएपछि चाहिँ अब म माइतमै बस्छु भनेर म अब त्यहाँ पकाउने तुलाउने केही छैन त, म कसरी बस्नु त्यो रुममा? मसँग पैसा भएको पैसा त उसँग हिँडेर सकिसकेको थियो, म कसरी बस्नु?
ए भनेपछि तपाईँकै पैसा खर्च भएको उसँग बस्दाखेरि पनि?
हजुर, मेरै खर्च भएको थियो। अनि म पैसा दिएको भन्नाले अब सँगै बसेपछि त खानु पऱ्यो नि त, उसले नदिएपछि खानु परेन।
पैसा पनि दिनुभयो तपाईँले?
त्यसरी बसेर खायो। मेरो 8-9 तोला सुन दियो। अहिले बच्चा पालिरहेको छ मैले, त्यो बच्चाको लागि मैले सबै सुनहरू पनि बेचेर सकियो। अब बच्चा त पाल्नु पऱ्यो नि। अहिले इभन अहिले पनि मेरो बच्चा बेडमा सुतिरहेको छ कि, यति ज्वरो आएर यति लडिरहेको छ क्या। अब बच्चा बिरामी हुँदाखेरि 500
एकपटक पनि 2 वर्षसम्म एकपटक पनि बच्चा 2.5 वर्ष हुँदासम्म पनि तपाईँको श्रीमानले एकपल्ट फोन गरेर छोरालाई कस्तो छ सोधेन?
गरेन। अह मलाई कस्तो छ बच्चालाई, के छ कस्तो छ भनेर कहिले सोधेन क्या, कहिले सोधेन उसले, कस्तो छ बच्चालाई भनेर पनि सोधेन क्या। अहिले पनि मेरो बच्चा बिरामी भइरहेको छ क्या। बच्चालाई मैले कसरी 2 वर्ष 2.5 वर्षसम्म मैले बच्चालाई कसरी हुर्काएँ होला, एउटा माइती घरमा बसेर भन्नु न।
तपाईँ एक्लैले हुर्काउनु भयो?
म आफै एक्लैले हुर्काइरहेको छु, मेरो माइती र मैले हुर्काइरहेको छु, मेरो दिदीबहिनीले हेल्प गरिराख्नु भएको छ, दिदीबहिनी र मैले हुर्काइरहेको छु कि। उसको फ्यामिली यति उनीहरूले मलाई राम्रो सोचले बिहा गरेको भए उसको फ्यामिली किन हेर्नु आएन भन्नु न। उसको फ्यामिली पनि एउटा फ्यामिली भनेर एकचोटि भनेर फर्केर हेरेन क्या बच्चालाई।
भनेपछि विवाह गर्नलाई चाहिँ तपाईँको अहिले त्यो श्रीमानको फ्यामिलीले तपाईँलाई टर्चरै दिएर विवाह गर्नुपर्छ भनेर गर्नुभयो।
हजुर हजुर, छ छ, यहाँ छ।
त्यो फोटो पनि छ तपाईँसँग विवाहको होइन? अनि त्यसपछि चाहिँ अनि बेवास्ता पुरै।
पुरै उनीहरूले चाहिँ मेरो नाममा 4 आना जग्गा थियो अनि 8-9 तोला सुन थियो, त्यसकै लागि चाहिँ उहाँहरूले चाहिँ मलाई त्यसरी ब्ल्याकमेल गरेर फसाएको रहेछ क्या।
अनि पछि चाहिँ तपाईँले चाहिँ ए भनेपछि तपाईँसँग भएको सम्पत्ति लिनको लागि चाहिँ त्यसरी ब्ल्याकमेलिङ गरेको।
हजुर, त्यसकै लागि फसाएको क्या।
अनि पछि
इभन अहिले पनि उसको बुढी के अरे कति मैले चिनेको 2-3 ठाउँमा झाँक्रीकोमा आइपुगेछ अरे मेरो फोटो बोकेर, योलाई चाहिँ सित्ताइदिनु, हजुर योलाई चाहिँ सित्ताइदिनु, हजुर झाँक्रीकोमा आएर तपाईँलाई जति पैसा चाहिन्छ म दिन्छु, यदि यो केटीलाई कि पागल बनाइदिनु कि सित्ताइदिनु भनेर भनेपछि मेरो ज्यान त धरापमा छ नि त, हो कि होइन भन्नु न।
ए तपाईँको फोटो बोकेर झाँक्रीकोमा?
मेरो ज्यान धरापमा छ, मेरो बच्चाको ज्यान धरापमा छ। यिनीहरूले त मार्ने प्लान गरिरहेको छ नि त। इभन अहिलेसम्म पनि यति म मार्ने प्लान गरेको छैन भने ऊ अस्ति आएर त्यो जेठीबुटीसँग बसेर जाँदाखेरि मलाई ल तिमीसँग म बस्नु मन छैन, हामी दुईजना आफ्नो आफ्नो त्यो गरौँला, तिमीले र छोराले पाउने अधिकार म सबै दिन्छु भनेर जानु पर्थ्यो नि त। किन गएन त त्यो, किन भाग्यो त त्यो? बसेन, उसले भनेन कि आएर म कहाँ बस्यो के गर्यो मलाई थाहा छैन। ऊ त्यसरी भाग्नु मिल्छ त? ऊ आएर यति राम्रो सोचले बिहा गरेको भए ल म मेरो बुढीसँगै बस्छु, तिमीलाई तिम्रो छोराले पाउने अधिकार सबै म दिन्छु, ल हामी दुईजना चाहिँ राम्रो तरिकाले नै छुट्यौँ भनेर जान्थ्यो होला नि त नि। उसले त मलाई मार्ने प्लान गरिरहेको छ क्या इभन अहिले पनि क्या। त्यो केटाले धम्काएको, यति धम्काउन दिएको छ त्यो केटालाई। त्यतिखेर म 4 महिनाको सुत्केरी थियो क्या।
अनि कस्तो मान्छे त अनि बिहे गरेर तपाईँलाई बच्चा जन्माएर बच्चा पेटमा राखेर अनि फेरि तपाईँले नै टर्चर दिइराख्ने भनेपछि कस्तो खालको त रहेछ तपाईँको?
अब उसले मलाई टर्चर दिए दिए यो मर्छ, यो मरेपछि अब मेरो नाममा भएको प्रपर्टी उसको नाममा आउँछ भन्ने सोच्यो होला नि। मैले त्यही सोचेँ, मैले त्यही बुझेँ।
भनेपछि तपाईँसँग भएको सम्पत्ति लिनको लागि चाहिँ उसले तपाईँलाई ब्ल्याकमेलिङ गर्यो।
ल हेर्नु यी, यो मेरो भिडियो मैले स्क्रिनसट गरेको, उसले मेरो नङ्गो भिडियो गरेको यी।
यो स्क्रिनसट गरेँ, मैले सेभ गर्नु पाएन कि उसले सेभ गर्नु नमिल्ने गरेर पठाएको रहेछ क्या।
भनेपछि त्यो नाङ्गो भिडियो तपाईँको खिचेर तपाईँलाई ब्ल्याकमेलिङ
हजुर, ब्ल्याकमेलिङ गरेको मलाई सुरुदेखि म ब्ल्याकमेलिङमा म फसेको थिएँ नि त त्यो केटासँग त।
सुरुमै कि मलाई विवाह गर्नुपर्छ कि नभए तेरो यो फोटो चाहिँ बाहिर फ्ल्यास गर्छु भन्यो।
हजुर हजुर, यो यी सबै यो यहाँ छ कि अर्को पनि छ फोटो के अरे। अनि मेरो फोटोमा के गरेछ, त्यो 3 महिना 2 महिनाको सुत्केरी थियो त्यतिखेर। अब म अपरेसन गरेको मान्छे होइन, अब यो सबै फुल यस्तो टाइट लुगाहरू लायो भने त के अरे घाउ पाक्छ नि त। अनि यति स्किन कलरकै, यो स्किन कलरकै हाफ सर्ट लगाएको थियो, एउटा टी सर्ट लगाएको थियो। अनि उसले कल गरेछ, कल गर्दाखेरि मैले भिडियो कल गरेछ, म यस्तरी बच्चा भुइँमा राखेर यस्तरी उठ्नु आँटेको थियो, उसले स्क्रिनसट गरेछ, स्क्रिनसट गरेर फोटो एडिट गरेछ, किनभने मेरो पर्सनल अङ्गमा चाहिँ त्यो कालो कालो त्यो गरेछ। अनि यो केटी चाहिँ नङ्गै बसेको, यसरी यो केटीले केटालाई नङ्गै फोटो पठाएको भनेर चाहिँ ग्रुपमा हालेछ क्या।
तपाईँको श्रीमानले
हजुर, त्यस्तोसम्म गरेछ क्या।
फोटो देखाउनु त तपाईँको त्यस्तो श्रीमानको कस्तो खालको मान्छे रहेछ, एकचोटि राम्रैसँग देखाइदिनु।
यो अस्ति नेपाल आएर के अरे 1.5 लाखको चाहिँ नि उसले उयो हानेर गएको रे भन्ने सुनेको थियो, टाटु हानेर गएछ होइन।
के हानेर
आफ्नो छोरालाई 1 रुपियाँको हजुर टाटु हानेर गएछ कि अस्ति नेपाल आउँदाको फोटो यो।
ट्याटो हानेर गएको? ए छोरा र बुढीलाई चाहिँ अल्पत्र पार्ने अनि ट्याटो हानेर गएर 2 लाखको मान्छे त हिरो रहेछ त।
हजुर हजुर,
एउटा क्वेसन के बहिनीलाई मैले एउटा क्वेसन, तपाईँले के अरे नाङ्गो फोटोहरू पनि छ भन्नुहुन्छ, मागी विवाह गरेको पनि भन्नुहुन्छ, त्यो सबै मागी विवाह गरेको भन्नुहुन्छ, तर स्थानीय तहमा गएर तपाईँले विवाह दर्ता चाहिँ गर्नु भएन।
विवाह दर्ता छ हजुर, छ।
विवाह अनि विवाह दर्ता हुँदा हुँदै चाहिँ अदालतले तपाईँहरूले कसरी देख्नुहुन्छ होला यसलाई चाहिँ?
विवाह दर्ता के अरे
यता नि देखाउनुहोस् त।
हो,
अनि दुईटा बिहे दर्ता हुन्छ?
त्यही त, अर्कोसँग पनि बिछोड भएको छैन होइन, सम्बन्ध डिभोर्स भएको छैन पूर्व बुढीसँग त।
होइन, अर्को नि सम्बन्ध विच्छेदको छ अरे।
अर्कोसँग सम्बन्ध विच्छेद गरेको छ।
सम्बन्ध विच्छेद गरिसकेपछि चाहिँ उहाँलासँग बिहा गरेको अरे, अनि फेरि सम्बन्ध विच्छेद गरेर उहीसँग बसेको अरे कि श्रीमान चाहिँ।
यो छोराको जन्मदाता हो।
भनेपछि कानुनी रूपमा त तपाईँ नै श्रीमती हुनुहुँदो रहेछ नि त।
हजुर, यो चाहिँ उसको पहिलाको श्रीमतीसँगको विवाह दर्ता रहेछ।
कानुनी रूपमा त उहाँ नै अगाडि हुनुहुन्छ।
श्रीमती
सुन्नु न, तपाईँलाई अहिले गाह्रो पनि भइरहेको छ होइन, कापिरहनु भएको छ। मैले नबुझेको कुरा चाहिँ होइन, पैसाकै लागि त्यो व्यक्ति तपाईँको पछि लागिरहेको छ होइन, तर तपाईँले आरोप लगाइरहनु भएको छ पैसाकै कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा वकिल किन्यो भनेर भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ।
हजुर हजुर हजुर, त्यही। हजुर हजुर,
पैसा नभएको मान्छेले वकिल किन्न सक्छ? त्यो खालको अवस्था आउँछ?
ऊ अहिले विदेशमा छ नि त नि, ऊ विदेश गएको त झन्डै 2 वर्ष भइसक्यो। ऊ विदेशमा छ नि त, उसले महिनाको 1.5 लाख खान्छ भनिरहेको छ, क्रोएसियामा छ ऊ।
कुन देशमा छ अरे ऊ?
अनि क्रोएसियामा अहिले त उसँग त पैसा छ, अब म त मसँग अहिले त मसँग छैन नि, मेरो त जग्गा मात्रै छ, त्यो जग्गाको माटो लिएर मैले खानु त भएन। म त बच्चा पाल्दा पाल्दा मेरो त सबै सबै पैसा सकिसक्यो। भनेपछि अनि उसँग त अहिले उसँग त कमाइ छ, पैसा छ, उसले त अहिले जे पनि गर्नु पाइन्छ क्या, पाउने भयो नि त।
भनेपछि तपाईँले काहीँ न्याय नपाइसकेपछि फेरि पनि तपाईँले न्याय पाउनुहुन्न कि भनेर मिडियामा आउनुभयो हो?
हजुर, मैले न्याय पाउँछ कि भनेरै म यो ठाउँमा आइपुगेको हो क्या। मेरो बच्चा र मैले चाहिँ न्याय पाओस् क्या, होइन। अब उसँग त अहिले त उसँग त महिनाको 1.5 लाख खान्छ, पैसा छ, 2 लाखको आइफोन बोकेर हिँड्छ, 1.5 लाखको
चलो।
ट्याटु हानेको छ उसँग त अहिले त पैसा भयो नि त, उसले त जे गर्नु पनि पायो क्या अहिले त। अब मसँग त छैन। मैले अब म भनेको अब मैले छोरा छोडेर जाउँ, उसको फ्यामिलीले हेर्दैन। अब छोरा छोडेर म कमाउनु गयो भने मेरो छोरा कसले हेर्ने? यत्रो 2 वर्षको छोरा कसैले हेर्छ? हेर्दैन नि। अब मैले गर्ने चाहिँ के त भन्नु न तपाईँहरूले।
होइन, तपाईँ नआत्तिनु होला होइन, तपाईँको किनभने सबै प्रमाण तपाईँसँग रहेछ।
मैले न्याय पाउन हजुर,
तपाईँको एउटा बिहा दर्ता पनि तपाईँसँग भइसकेपछि यो त तपाईँको मुद्दा चलिरहेको छ नि त होइन, भोलिको दिनमा तपाईँको फैसला हुन बाँकी छ नि त।
मेरो बाउ माइतीको इज्जत हुन्छ हो कि होइन भन्नु? एउटा छोरी चेलीबेटी बिहा गरेर गएको छोरी चेलीबेटी के अरे बच्चा च्यापेर माइती घरमा बस्दाखेरि मलाई कस्तो फिल हुन्छ होला? तपाईँहरू आफै फिल गर्नु त, मेरो ठाउँमा बसेर फिल गर्नु न। भोलि तपाईँको छोरी चेलीबेटी पनि पेर बोक्लाले आएर पेर बोकाइदिएर कोही केटाले आएर घरमा बसेर बच्चा पालिरहेको छ, त्यो केटाले हेरेको छैन भने समाजले कस्तो दृष्टिले हेर्छ भन्नु न। मैले त्यस्तो कुराहरू भोगेर बसिरहेको छ कि अहिले म माइतमा बसिरहेको छु, उसको घरको फ्यामिली कसैले हेरेको छैन। भए पनि मैले बच्चा च्यापेर बसिराख्ने ठाउँमा पनि मलाई यति धेरै टर्चर, यति धेरै मेरो चरित्र हत्या गरिरहेको छ कि त्यसले। भनेपछि तपाईँहरू बुझ्नु क्या, मलाई अरू हस्पिटल जानु नदिनु, मेरो चरित्र हत्या गरिराख्नु, मलाई मानसिक टर्चर दिइराख्नु, यो कारण के थियो त उसले भन्नु न? उसको बुढीसँग डिभोर्स गरेर आएर मसँग बिहा गरेर फेरि अहिले त्यही बुढीसँग बस्नु, त्यही बुढी गाउँमा पठाउनु, त्यो बाउको क्रिया बस्नु, त्यही बुढी पठाउनु, यो सबै कुरा बुझ्नु न तपाईँहरूले। खास के हो त उनीहरूले गर्नु खोजेको चाहिँ के हो त नि?
अब के भन्नुहुन्छ त यति त्यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमानलाई के भन्नुहुन्छ त अन्तिममा?
अन्त्यमा भन्नुहोस् के भन्नुहुन्छ?
म त यही भन्छु, मेरो छोरालाई पाउने अधिकार चाहियो। जति वर्ष मैले मेरो छोरालाई मैले दुःख सुख गरेर ऋण सिन गरेर बसिरहेको छ, त्यो ऋणहरू आएर तिर्दिनु पर्यो र मेरो छोराले पाउने अधिकार सबै दिलाउनु पर्यो। त्यही हो क्या। भोलि उसँग त पैसा छ नि त, उसले भोलि फेरि के अरे मेरो छोरालाई त केही नपाउने गर्दैन नि त नि, उसले त गर्दैन। मैले त्यत्रो प्रुफ दिँदाखेरि त मेरो उपक्ष म के अरे मेरो चरित्र हत्या गरेको गाली बेइज्जतीको मुद्दा उपक्ष फैसला गर्यो भनेपछि मेरो छोराले पाउने के त? ल 1-2 वर्ष 1.5 वर्ष भइसक्यो मैले मुद्दा लडेको, अहिलेसम्म त्यो मुद्दा फैसला भएको छैन भनेपछि मैले यता बच्चा पालाउँ कि उता वकिललाई पैसा दिउँ कि, त्यत्तिकै त वकिलले त के अरे कानुन त लडेर दिँदैन, हो कि होइन भन्नु न? कानुन लडिदिन्छ। अनि डेढ डेढ वर्ष हुँदाखेरि पनि कानुनले किन खोज्नु भएन त? किन खोज्नु भएन? यसको प्रोपर्टी कहाँ कहाँ छ, के के छ, त्यो सबै कानुनले खोज्नु पर्यो क्या। उसको प्रोपर्टी कसको नाममा गरेको छ, हो कि होइन भन्नु न? कसको नाममा गरेको छ उसको प्रोपर्टी? उसको नाममा ऊ विदेश गएर 2.5 वर्ष हुन्छ, 2.5 वर्षसम्म 1.5 लाख कमाउने मान्छेले केही नभए पनि उसको 20-25 लाख त चाहिन्छ त्यसको प्रोपर्टीमा। तर सबै प्रोपर्टी खाली छ कि जिरो छ, जिरो। 4-5वटा ब्याङ्कमा खाता खोलेको छ, सबै उसको नाममा जिरो छ। कसरी भयो त यो? कानुनले खोज्नु परेन भन्नु न, कानुनले त खोज्नु परेन त। खोजेर मेरो छोरालाई न्याय दिलाउनै पर्यो कि कानुनले। म किन आज यो ठाउँमा आएर धर धर रुएर मेरो 2 वर्षको नाबालक बच्चा छोडेर, दुधे बालक छोडेर म यो ठाउँमा किन आयो त? न्याय माग्नु होइन त, हो कि होइन भन्नु न? एउटा इतुर छोरा बोकेर माइतमा बसेको छ, त्यही माथि खर्च दिएको छैन, त्यही माथि टर्चर दिएको छ, त्यही माथि चरित्र हत्या गरेको छ, त्यही माथि ब्ल्याकमेलिङ गरेर बिहा गरेको छ, त्यही माथि यति दुःख भोगेँ कि मैले, यति पीडा भोगेँ कि यो मान्छेले गर्दा। म पहिला आफू दुखी भएको कारण म दिन दुखीहरूलाई म आफैले सहयोग गर्दै हिँडिरहेको थियो क्या। तपाईँहरूले हेर्नु, जन्मभूमि टिभी र के अरे तमसालिङ टिभीमा हेर्नु क्या, मैले त्यस्तो मान्छेहरूलाई, दिन दुखीहरूलाई म सहयोग गर्दै आएको मान्छे आज म आफै यो ठाउँमा आएर उभिएर रुएर धराधरी मैले न्याय माग्नु पर्दाखेरि मलाई कस्तो भइरहेको होला कि तपाईँहरू आफै बुझ्नु क्या। यति धेरै पीडा दियो क्या त्यो मान्छेले, यति धेरै पीडा क्या। गाउँ समाजमा गएर खायो भने नि एउटा माइतमा बच्चा बोकेर बसिरहेको छ होइन, कति मान्छेले नराम्रो दृष्टिले हेर्छ मलाई
सुन्नुहोस् न, अन्तिममा है, अन्तिममा तपाईँ तारिक पनि गइरहनु भएको छ नि होइन?
भन्यो। हजुर तारिक गइरहेछ,
के भनिरहेको छ त? तपाईँको प्रोसेस कति लामो जान्छ अरे? अहिलेको प्रोसेस के भइरहेछ?
त्यही म भन्दैछु त नि, 1.5 वर्ष भइसक्यो मैले त्यत्रो के अरे लडिरहेको छ, अहिलेसम्म पनि केही उयो आएको छैन क्या।
के भइरहेछ होइन? यस्तो हो, तपाईँको कहाँ कहाँ अनुसन्धानको विषय होला, प्रमाण नपुगेको होला होइन?
जब त्यो उयसको मात्रै
तपाईँले हडताल गरेर पनि हुँदैन नि त। कानुनको प्रोसेस हुने त पर्खिनु पर्ने हुन्छ। तपाईँले पुरा भयो भन्दैमा आज राति फैसला हुनुपर्छ भन्ने हुँदैन नि त। तपाईँ त्यो दिनसम्म धैर्य गर्नुपर्ने हुन्छ होइन? प्रमाणको विषय होला, अनुसन्धानको विषय होला नि त। त्यसको कारणले गर्दा नआत्तिनु होला। अब तपाईँसँग प्रमाण छ भनेदेखि होइन, त्यो भोलिको दिनमा कानुन तपाईँ दिलाइहाल्छ है।
सबै प्रमाण छ हजुर, सबै प्रमाण छ।
अन्त्यमा छौँ, धन्यवाद दिन चाहन्छु।
हुन्छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।